So yeah, hello guys, welcome back to my another vlog। अनि आज चाहिँ मिनी भ्लग भन्दै थियो, तर ठुलै, मतलब ठुलै भ्लगै भन्ने चाहिँ होइन। अनि आज चाहिँ हो टिका, अनि सो दसैँको टिका त हामी लगाउन जान्छौँ। तपाईँलाई पनि देखाउँछु। पहिला चाहिँ तपाईँलाई म भेटौँ रेडी सेडी भएर होइन। त्योभन्दा पहिला त हो गाइस, हेर्नु न, यहाँ आन्टीले कति राम्रो पूजा गर्नुहुँदै थियो। अनि त्यसको बाद त्यता हेर्नु, अब हामी मुनि जाउँ। अब मुनि गएर हेरौँ हाम्रो मुनि के हुँदैछ होइन, बाबाले दिदीले के गर्नुहुँदैछ। अनि यहाँ चाहिँ बाबाले पनि हल्का पूजा गर्नुभएछ। अनि यहाँ दिदीले चाहिँ हल्का मिलाउनु भएको रहेछ होइन। अनि यही सब मैले तपाईँलाई देखाएको। हेर्नु सक्नुहुन्छ यहाँनिर यता मिलाउनु भएको छ दिदीले यतातिर होइन, यो सबै। अनि यताबाट सिधा गएर होइन, यता पूजाको ठाउँ बाबाले पूजा गरेर चाहिँ राख्नु बस्नुभएको रहेछ होइन। भर्खरै पूजा गर्नुभएको रहेछ, मजाले दियो बलिरहेको थियो। अनि मन्दिर पुरै जगमगाइरहेको थियो होइन। अनि यो चाहिँ हाम्रो रुम दिदीले यहाँ मिलाइराख्नु भयो, मिलाइसक्नु भएको रहेछ। अनि यहाँ हजुरआमा पनि बसिराख्नु भएको थियो। दिदीले यो डाइनिङ टेबलहरू मिलाउनु भएछ होइन, अघि चाहिँ मैला थियो। अनि सो अब तपाईँलाई देखाऊँ, यहाँ किचन पनि कसले, बाबाले होला कि त दिदीले होला मिलाउनु भएको। अनि यो चाहिँ दिदीको रुम, दिदीले मिलाउनु भएछ। अनि त्यसको बाद यहाँ म चाहिँ हल्का फुल्का ड्रेस लगाएर रेडी भएको छु होइन, दसैँको ड्रेस। अनि सो अब हामी टिका लगाउनु जाने। टिका लगाउनुभन्दा पहिला हाम्रो घरमा टिका लगाउँछु, त भेटौँ टिका लगाइसकेर। सो हामी चाहिँ टिका सिका लगाइसक्यौँ, फोटोसोटो पनि खिचिसक्यौँ होइन। अनि त्यसको बाद अब हामी माथि घर जाने, बाई बाई। अब माथि घरमा पनि हामीले टिका सिका लगाइसक्यौँ। अनि टिका लगाएको चाहिँ फोटोसोटो खिच्यो होइन। अनि यहाँ उयो यहाँ चाहिँ दिदी आउनुभएको छ, दिदी रोशनी दिदीहरू आउनुभएको थियो।
सो यहाँ चाहिँ बबिता दिदीहरू अनि
अनि दिदीले चाहिँ भनेको थियो, हेलो गाइस, मेरो विनायक भाइको भ्लग, अनि हाम्रो आज दसैँको टिका भन्नुहुँदै थियो। अनि त्यसको बाद दसैँको टिका भनेर त्यसको बाद चाहिँ अब यसको बाद चाहिँ तै भन् ल भनेर, त्यसको बाद यसको बाद चाहिँ तै भन् भनेर जानुभयो होइन। अनि यहाँ सबैजना, अनि एकछिनमा फेरि बहिनी होइन, अनि काकीहरू दिदीहरू आउनुभयो टिका लगाउनु। अनि टिका लगाएर त्यहाँदेखिको यहाँ बहिनीलाई मैले हाई भन न भन्दै थिएँ, बहिनीले भन्दै भनेन। अनि फेरि लास्टमा भन्यो होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ। त्यसको बाद चाहिँ हामी गयौँ होइन खोपरेलतिर, खोपरेल सिलगढीमा होइन, उयो के भन्छ त्यसलाई सुकुना साइडमा। अनि त्यहाँनिर टिका लगाउनु बडी आमाको घरमा। अनि हामी चाहिँ यहाँ रोडमा जाँदै थियौँ, जाँदै थियौँ, तपाईँहरूलाई पनि हल्का रोडको सिनहरू देखाइदिएको। त्यसको बाद यो चाहिँ हो पानीघट्टामा होइन। मैले तपाईँलाई पानीघट्टाको पाहाडहरू पनि देखाउँदै, अनि यहाँ बाटोहरू देखाउँदै बाटोहरू देखाउँदै तपाईँलाई यो उयो के के देखाउँदै जाँदै थिएँ। क्यामेरा पुरा हल्लिँदै थियो स्कुटीमा होइन। अनि सो यहाँ खाल्डाखुल्डुङ पनि थियो नि त हल्का फुल्का। अनि त्यसमा पनि त्यहाँ हल्लेको हल्लेको, तर मैले मजाले टाइट पक्रेर चाहिँ त्यसको बाद हामी सिधा जाँदै थियौँ होइन। आज चाहिँ हामी चाहिँ यो बाटो गएको, मेन रोडको बाटो नगएर होइन। अनि यहाँ कति गाडीहरू पनि जाँदै थियो अनि पास हुँदै थियो अनि यताउता होइन। अनि त्यसको बाद हामी चाहिँ यो हल्का हिल साइड हुन्छ, तपाईँलाई म त्यो पनि देखाउने छु होइन। सो फर्स्ट हेर्नु सक्नुहुन्छ तपाईँले, यति राम्रो पाहाड देख्दै थियो होइन। क्यामेरामा त्यति राम्रो देखेको छैन होला, तर रियल हेर्दाखेरि यति राम्रो। अनि यहाँ चाहिँ मैले बिच बाटोमा देखेँ लिङ्गेपिङ होइन, सानै रहेछ तर पनि दामी थियो होइन। यहाँ मन्दिरहरू पनि रहेछ। अनि हेर्नु सक्नुहुन्छ यहाँबाट कति राम्रो पाहाड देख्दैछ। अब यतै दुधियाको साइडबाट भएर हामी त्यता जाने हो होइन। सो हेर्दै जानु होला तपाईँहरूले मेरो भ्लग, अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो गर्नु नबिर्सिनु होला। अनि धेरै धेरै साथ सपोर्ट दिनु होला, अनि धेरै धेरै माया देखाइदिनु होला। सो होइन, अनि हामी चाहिँ यताबाट बजार उयो चाहिँ पानीघट्टा पर्छ, त्यहाँदेखि हामी दुधियाको त्यो रोड हुन्छ नि दुधिया जाने, त्यहाँनिर हल्कै हिल साइड छ नि, त्यताबाट हामी जाँदै थियौँ। अनि यहाँ टोटोहरू थियो होइन, यहाँ अगाडि गाडी जाँदै थियो, अनि त्यताबाट हामी जाँदै थियौँ। त्यसको बाद चाहिँ हामी होइन दुधियामा पुग्यौँ, दुधियाको त्यो ब्रिजमा। अनि यहाँ चाहिँ भक्कु मान्छेहरू बसेर फोटोसोटो खिचवाउँदै थियो, अनि के गर्दै थियो, यहाँ बसिरहेको थियो, कोही फोटो खिचवाउँदै थियो होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ त्यहाँ कति राम्रो खोला छ, अनि पाहाडको फोटोहरू पनि आउँछ नि त, त्यही भएर त्यहाँ सबैजना बसिरहेको थियो। सो यहाँ चाहिँ अलिकति गाडी आएर एकछिन रोक्नु पऱ्यो। फेरि हामी गयौँ, अनि त्यसमा सिधा जाँदै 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 अब चाहिँ हामी चाहिँ गएको होइन। सो त्यसको बाद चाहिँ हामी चाहिँ यहाँ मन्दिर देख्यो नि, मैले अलिकति मन्दिरको भिडियो गरेर तपाईँहरूलाई देखाएको। सो प्लस यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँनिर हामी चाहिँ फेरि यो के भन्छ यसलाई, जग्गाको नाम चाहिँ थाहा छैन होइन, सायद गाडीद्वारा हो यसको जग्गाको नाम होइन। यता हामी थियौँ, अनि त्यसको बाद हामी फेरि यता गयौँ। अनि तपाईँहरूलाई चाहिँ मैले यहाँ किन भिडियो गरेको भन्दाखेरि चाहिँ हेर्नु ल, अब यस्तो उकालो छ नि यहाँनिर, हेर्नु ल, तपाईँहरूले देखाउँछु, देखिहाल्नु भयो होला तपाईँले भिडियोमा, यस्तो उकालो छ, टर्निङ प्लस उकालो छ कि क्या उयो हुन्छ यसमा, पुरा रिस्क मतलब हुन्छ नि, कस्तो उयो हुन्छ स्कुटी। तर पनि स्कुटी त मजाले गयो, हाम्रो स्कुटी राम्रै थियो होइन, त्यो हिलतिर मजाले चढ्दो रहेछ होइन, हाम्रो स्कुटी मजाले गयो। हेर्नु सक्नुहुन्छ यहाँनिर यति उकालो आउँदाखेरि त के हुँदैन, सरर आइहाल्छ, ओह्रालो हुन्छ होइन। अनि सो यहाँ हेर्नु सक्नुहुन्छ है, हामी चाहिँ अब चाहिँ जाँदैछौँ। अनि यहाँ चाहिँ बाटोमा हेर्दै हेर्दै तपाईँलाई देखाउँदै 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 हामी चाहिँ गयौँ होइन।
त्यहाँदेखिको चाहिँ मैले बाटोमा के यहाँनिर अनाउन्स गर्दै गरेको देखेँ होइन। यहाँ चाहिँ के रहेछ मलाई लाग्दै थियो होइन। अनि सो पूजा हुँदो रहेछ यहाँनिर पनि। हेर्न सक्नुहुन्छ क्या दामी प्यान्डल, आम्बो यस्तो दामी प्यान्डल, कति जग्गा यस्तो दामी दामी प्यान्डल यहाँनिर त है। हाम्रो गाउँमा त छ त्यस्तो मजाको, तर मतलब ठिकैको छ हाम्रोमा चाहिँ। यहाँ चाहिँ दामी दामी बनाएको रहेछ होइन। यसमा चाहिँ थिमको सायद बनाएको रहेछ, मतलब यो थिम भनेर। अनि सो अब चाहिँ हामी चाहिँ एकछिनमा पुग्न आँटेको छौँ। अनि यहाँ चाहिँ हल्का बजारहरू के के दोकानहरू थियो, अनि तपाईँलाई मैले त्यही देखाउँदै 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 जाँदैछु होइन। सो अब तपाईँलाई देखाउँदै जाउँ होइन, के के देख्छु म, अनि तपाईँलाई पनि त्यही त्यही देखाउँछु। अब चाहिँ हामी चाहिँ यहाँ बढी आमाहरूकोमा पुग्नु आँट्यौँ होइन, अनि तपाईँलाई त्यही देखाएको मैले। सो यहाँ अब पुग्नु आँट्यौँ हामी चाहिँ होइन। अब तपाईँलाई देखाउँछु म घरभित्र गएर। अनि यहाँ चाहिँ सबैजना बसिराख्नु भएको छ यहाँनिर। यहाँ दिदीहरू सबै अघि गाडीमा आइसक्नु भएको थियो, अनि म र बाबा मात्रै स्कुटीमा आएको। अनि यहाँ किरण भाइभित्र बसिरहेको थियो। अनि यहाँ चाहिँ टिका लगाउन थाल्यौँ हामीले होइन। त्यहाँदेखिको अब हामी टिका लगाउने, त्यसको बाद हामी घर जाने खानासाना खाएर होइन। सो अब चाहिँ हामी चाहिँ घर गएको होइन। यहाँ दिदी म, अहिले चाहिँ म चाहिँ कारमा जाँदैछु, अघि स्कुटीमा आएको थिएँ होइन। सो यहाँ सक्नुहुन्छ, यहाँ भाइलाई हाई भन्दैछ अनि यहाँ हाई भन्दैछ। अनि अब मेरो भ्लग पनि एकदमै अब सकिनु आँटेको छ होइन, किनकि मैले सानै बनाएको छु भ्लग, यति ठुलो पनि बनाएको छुइनँ। अनि त्यही मैले चाहिँ मिनी भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर अलिक ठुलै बनियो, त्यही भएर मैले यसलाई भ्लगै बनाएँ भनौँ न होइन। सो अब गाइज होइन, तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, अनि धेरै धेरै साथ सपोर्ट दिनु होला होइन। अनि सो अब हामी यहाँ हेर्नु न, यहाँ लाइटिङ हुँदै थियो नि, तपाईँलाई मैले त्यही लाइटिङ हल्का फुल्का देखाइदिएको। सो अब मेरो भ्लग पनि सकिन आँटेको छ। सो गाइस, तपाईँलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, अनि धेरै धेरै साथ सपोर्ट दिनु होला। So guys, thank you for watching, bye bye.